टिमको एकदम अनुभवी स्पाइकरको रूपमा अब अर्को एउटा टुर्नामेन्ट खेल्दैछ घरेलु मैदानमा, तयारी चाहिँ कसरी हेर्नु भएको छ?
तयारी चाहिँ अब राम्रो भइरहेछ होइन। अस्ति भर्खर हामीले रसियनसँग फ्रेन्डली म्याच पनि खेल्यौँ, अनि त्यसबाट पनि आफ्नो कमजोरीहरू पत्ता लगाएर चाहिँ त्यसमा चाहिँ हामीले हार्डवर्क गरिरहेछौँ। अब हेरौँ, आशा छ राम्रै होस् भन्ने।
रसिया एकदम टप क्लास टिम थियो होइन, भनौँ न 6 फुट 6 इन्चसम्मको ब्लकरहरू हुनुहुन्थ्यो, तर तपाईँहरूले उषा, तपाईँको एउटा पार्टनरसिप स्पाइकमा विशेष गरी एकदम राम्रो भएको थियो, त्यसले अलिकति मोटिभेसन बढेको छ कि हामी अब जुनसुकै टिमलाई पनि च्यालेन्ज गर्न सक्छौँ भन्ने?
हजुर, अलिअलि कन्फिडेन्ट चाहिँ आएको छ। जे होस्, अब त्यसमा आउने भनेको इरान, इन्डिया अनि श्रीलंका हो सबैभन्दा राम्रो टिम चाहिँ। अनि त्यसपछि उहाँहरूसँग चाहिँ अब श्रीलङ्कालाई चाहिँ अब के अरे 19 साउथ एसियन गेममा चाहिँ हामीले के अरे 13 साउथ एसियन गेममा चाहिँ हामीले अब के अरे त्यतिखेर पनि बिट गरेको थियौँ र तर पनि उहाँ त्यो टिम पनि टफै छ होइन। अब उहाँलाई जित्ने कोसिस गर्नेछौँ र इन्डिया र इरानलाई पनि राम्रो पर्फर्मेन्स गरेर सबैजनाले राम्रो खेलेर जे होस् जित्ने कोसिस गर्नेछौँ।
यति लामो समय नेसनल टिममा खेल्नु भएको छ होइन, भनौँ न हामीले घरेलु मैदानमा अर्को एउटा उपाधि जित्ने अवसर पाएको छौँ, अझै भारतलाई हराएर त्यो सफल हुन सकिन्छ, कसरी लिनु भएको छ व्यक्तिगत रूपमा र टिमको रूपमा चाहिँ यो च्यालेन्जलाई?
भारतसँग चाहिँ अब जहिले हाम्रो त्यो कम्पिटिसन हुने अनि त्यसपछि कम्पिटिसन भएर हार्ने चाहिँ भइरहेछ क्या। अब बेस्ट अफ 5 खेलेर पनि हारिरहेछौँ, बेस्ट अफ 4 खेलेर पुरा कम्पिटेटिभ म्याच खेलेर पनि हारिरहेछौँ र हाम्रो चाहिँ अब भारतलाई जित्ने चाहिँ ठुलो रहर छ होइन। एउटा अब आफ्नो करियरमा अहिलेसम्मकै हुन्छ नि हामीलाई त्यो के अरे चुकचुक हुने त्यो इन्डियासँग चाहिँ जित्नलाई भइरहेछ। अब हेरौँ, योपालि चाहिँ सबैजनाले आफ्नो बेस्ट दिनेछौँ र जित्ने कोसिस गर्नेछौँ।
डोमेस्टिक भलिबलमा भनौँ न सूर्य, अनुश्री दुवैजना चाहिँ हाम्रै लिग खेलिरहनु भएको छ होइन, उहाँहरूको कमजोर पक्ष बलियो पक्ष, अझ क्याप्टेन त एउटै टिममा खेलिरहनु भएको छ, त्यसले केही फाइदा हुन्छ हामीलाई?
हजुर, एकदम धेरै फाइदा हुन्छ, किनकि अब के हुन्छ भन्दाखेरि अब को प्लेयरले चाहिँ कता हान्छ होइन, त्यस्तो त्यस्तोहरू चाहिँ अब हामीले अलिअलि रिड चाहिँ गरेछौँ। अनि त्यही माथि अस्ति गएको के अरे टुर्नामेन्टमा चाहिँ के भयो भन्दाखेरि पुलिसले पनि अहिले हराइराखेको छ नि त। अनि त्यसपछि उहाँहरूको अलिकति, उहाँहरू भनेको त सेटमा खेल्ने प्लेयर हो नि त, इन्डियन 3जना टिम भनेको टिममा भएको प्लेयर चाहिँ। अनि त्यही भएर उहाँहरूको चाहिँ अलिकति मनोबल त पक्कै पनि अलिकति लो भयो होला, किनकि नेपालको टिमले के अरे हराइराखेछ। त्यही भएर चाहिँ अलिकति त्यसमा अब उहाँहरूलाई पनि हामीले रिड गरेछौँ, त्यो पनि हाम्रो लागि प्लस पोइन्टै हो भनौँ।
होम ग्राउन्डमा खेल्दैछौँ होइन, नेपालको राष्ट्रिय खेल भलिबल, अब इन्डियासँग गेम त शनिबार हुँदैछ, समर्थकहरूबाट चाहिँ के एक्सपेक्ट गरिरहनु भएको छ?
अब उहाँहरूले चाहिँ एकदम धेरै सपोर्ट गर्नुहुन्छ होइन, पहिला उहाँहरूले नै सपोर्ट गरेर हामीलाई चाहिँ एक्स्ट्रा एनर्जी आएको थियो होइन। अब आशा छ अब उहाँहरूको त्यो त्यसरी नै सपोर्ट गरिदिनु भयो र हामीले आफ्नो इमोसनलाई चाहिँ अलिकति कन्ट्रोल गरेर खेल्यौँ भने चाहिँ जित्ने चाहिँ चान्स छ भन्छु म चाहिँ।